गणेश भगवानको ठुलो यो चाहिँ forever favorite. Hey guys, welcome back to my channel. आज हामी पोखराको सरङकोट भन्ने ठाउँमा घुम्न आएको छौँ। अब हामी चाहिँ यहाँबाट गेटभित्र, ठ्याक्कै सरङकोटको गेटभित्र इन्टर गऱ्यौँ। आजको दिन चाहिँ यति क्लियर छैन, क्लाउडी क्लाउडी डे छ है। डाँडाकाँडा खासै राम्रोसँग देखेको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। र म चाहिँ यहाँ छु। हेलो, म मात्र होइन, म अब एक्लै त कहीँ पनि जाँदिनँ, तपाईँलाई थाहा छँदैछ होइन। हामी दुईजना छौँ है। बुढी, हेलो त भन्नु।
हजुर।
यता हात हलाउनु न।
आँखा घामतिर पऱ्यो कि आँखा देखिएन। घामतिर पऱ्यो।
अलि डल्ली डल्ली हुनुहुन्छ, हाइट अलि मिल्दैन। ल, अब हामी चाहिँ सरङकोटको यो मन्दिरभित्र इन्टर गर्दैछौँ है। ल, अब हामी चाहिँ मेन गेटमा आयौँ। ल, अब चाहिँ हामी इन्टर गरौँ ल। यहाँ चाहिँ मान्छे बस्ने ठाउँ छ है, जुत्ता चप्पल फुकालेर। ल, यहाँ तपाईँहरू चाहिँ शिवलिङ्ग देख्न सक्नुहुन्छ सरङकोटको। यतापट्टि चाहिँ वालमा बबाल स्ट्रक्चर बनाएको छ। यता चाहिँ मान्छेहरू रेस्ट गर्ने ठाउँ छ। ल, अहिले हामी यता पनि जान्छौँ। ल, यहाँ चाहिँ हाम्रो श्री गणेशको मन्दिर छ है। भित्रपट्टि चाहिँ गणेश भगवानको मूर्ति छ। गणेश भगवानको ठुलो मूर्ति देख्न सक्नुहुन्छ। त्यसलाई नजिकदेखि म क्लोज भ्यू देखाउँछु ल। ल, म चाहिँ यहाँ छु ल सरङकोटमा। बब्बाल देखिन्छ ल। पछाडिको ब्याकग्राउन्ड तपाईँहरू मेरो देख्न सक्नुहुन्छ है। बुढी, यता आउनु ल। यस्तरी। चाहिँ तपाईँहरू जलधाराहरू देख्न सक्नुहुन्छ है। ठ्याक्कै यहाँ चाहिँ शिव मन्दिर छ है। माथिपट्टि चाहिँ त्रिशूल देख्न सक्नुहुन्छ, बब्बाल देखेछ। त्यहाँ त पानी गएन त। Guys, this is Sarangkot Pokhara है। यहाँ चाहिँ तपाईँहरू 108वटा जलधारा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। भ्यू एकदम दामी छ। That is my wife. She is always giving me orders. Look at her.
त्यहाँ माथि चाहिँ हाम्रो भ्यू टावर छ है, त्यहाँबाट चाहिँ पुरा पोखरा सहर देख्न सकिन्छ। अब चाहिँ हामी भ्यू टावर माथि जाँदैछौँ। हाइटमा छ निकै, हावा चल्छ। This is the view of Pokhara city from Sarangkot. यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट हो है। फेवा लेकको पनि केही भाग चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। ल तपाईँहरू केबल कार देख्न सक्नुहुन्छ है। यहाँबाट यो शिवजीको मन्दिर एकदमै बबाल देखिरहेछ। गणेशको मूर्ति पनि एकदमै नजिकबाट बबाल देखिरहेछ है। अब हामी चाहिँ त्यहाँ माथि जाने होला। हेर्नुहोस्, that's my wife. She thinks my vlogs are boring. She is standing over there. Are you feeling bored? Guys, this is the back side of Panchamukhi Ganesha. ल यहाँ चाहिँ श्री भूमिकाली मन्दिर रहेछ होइन। यो मन्दिर चाहिँ टिकट काटिसकेपछि मात्र आउन पाउँछ यहाँ। टिकट चाहिँ है एउटाको चाहिँ 30 रुपिस लिने रहेछ नेपालीहरूलाई। अब इन्डियनहरूलाई कस्तो लेख्छ, फरेनर्सहरूलाई कति लेख्छ थाहा भएन है। यतापट्टि के रहेछ त? Let's see. ओ धारा रहेछ तर पानी आउँदैन। माछापुच्छ्रे चाहिँ टुप्पो मात्र देखेछ ल, हिमाल चाहिँ राम्रोसँग हेर्नु पाइएन नि त हामीले। अब चाहिँ हामी भ्यू टावर चढ्न गइरहेछौँ है। पाँच तला माथि बल्ल यहाँ माथि आएपछि हिमालको चाहिँ टुप्पो देखेछ अलिकति है। अहिले चाहिँ हामी सरङकोटको भ्यू टावरको टपमा आइसक्यौँ। यहाँबाट तपाईँहरू चाहिँ पछाडि फेवाताल देख्न सक्नुहुन्छ। मेरो हाइटदेखि डर लाग्छ निकै है। अब यहाँबाट के के कुरा देखिन्छ म तपाईँहरूलाई देखाउँछु, सब भ्यू देखाउँछु ल। यो भ्यू टावरबाट माथिपट्टि देखिने सबै दृश्यहरू देखाउँछु। यो चाहिँ सरङकोटकै डाँडा हो। मलाई नजिक जान डर लागिरहेछ, डराइ डराइ भिडियो लिइरहेको छु ल। हेर्नुहोस् त, यो चाहिँ हाम्रो फेवाताल हो, क्लियर देखेको छैन। पोखरा सहर। सारङकोटबाट देखिने भ्यू।
यो चाहिँ हाम्रो अर्को साइड हो, हेम्जातिरको साइड। यतापट्टि चाहिँ अलिकति क्लियर छ भ्यू। तपाईँहरू चाहिँ त्यहाँ रोडमा गाडी हिँडेको पनि देख्न सक्नुहुन्छ हेम्जाको रोडमा। भ्यू टावरबाट चाहिँ देखिने दृश्य यस्तो छ। डर लागि लागि भिडियो लिइरहेको छु होइन, बोली बिग्रिरह मेरो यो डरले गर्दा। सो अनफर्चुनेट कि एकदमै वेदर क्लियर भएन क्या। अब चाहिँ हामी झऱ्यौँ ल भ्यू टावरबाट। गाइज, अब हामी चाहिँ सरङकोट आएर घुमघाम गरेर एकछिन यहाँ टाइम स्पेन्ड गरेर घामसाम तापियो होइन, चिसो चिसो मौसम छ। अब चाहिँ हामी फर्किँदैछौँ।
सारङकोट धाम घुमेर। यहाँ पूजा सामग्री भिडियो।
भिडियो खोल्ने बित्तिकै तपाईँ बोरिङ हुनुहुन्छ क्या?
Yes.
हो कि नै?
म भिडियोमा देखाउन चाहन्न।
गाइज, अहिले चाहिँ हामी चटपट खान आएको छौँ होइन। यो नेपालीहरूको चाहिँ फरेभर फेभरेट खानेकुरा हो यो। अब जहाँ गए पनि होइन, हामी पनि यहाँ सरङकोट आएर अब चटपट ट्राई गर्नु लाग्छौँ यहाँको। जुबी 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 टुटु जुबी जुबी टु टु जुबी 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 नाचेंगे पागल स्टुपिड म्यान। सरङकोट आइयो होइन, तर भ्यूहरू खासै राम्रो देखेन। यहाँ भएको कुराहरू चाहिँ हामीले हेर्न पाइयो, तर के गर्ने अब अनफर्चुनेट वेदर कन्डिसनले गर्दा होइन, हिमालहरू राम्रो देखिएन, सिटी पनि राम्रो देखिएन है, तालहरू पनि राम्रोसँग देख्न पाइएन। अब चाहिँ हामी खाजा खान आएको छौँ ल। बिन्दबासिनीबाट फर्केर मोमो अब के के हुन्छ खाजा, अब यहाँ चाहिँ खाजा खाँदैछौँ, हेर्नु होला है त।
लोन खानु नराम्रो आएको मेरो, त्यसमा सही हो यसलाई।
अब जस्तो छ त्यस्तै हेरेर हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। Thank you guys, tata.